त सित्तैमा पाइन्छ यत्तिको साह्रै। हेलो गाइस, सेवा नमस्कार है यहाँहरू सबैजनालाई। यो मेरो चाहिँ अर्को भिडियोमा। अनि आज चाहिँ म है निकै लामो समय पछाडि चाहिँ घर एक्कासी जानुपर्ने भयो, त्यो भएर चाहिँ म घर जाँदैछु है। अनि जाँदा जाँदै बाटोमा चाहिँ मैले यो भिडियो लिँदैछु है। अनि सुरुमा त मलाई भ्लग बनाउँछु भनेर सोचेको थिइनँ, तर अब बाटोमा हिँड्दा हिँड्दै यो राम्रो ठाउँहरू देखिसकेपछि अब म भ्लग पनि बनाउँदै जान्छु है, तपाईँहरूलाई देखाउँछु भन्ने हिसाबले चाहिँ अब मैले यहीँबाट भ्लग स्टार्ट गरेँ है। अनि अहिले चाहिँ म चाहिँ आमचोक गाउँपालिका अन्तर्गत यो दाब्राङ भन्ज्याङको आसपासमा छु। मैले चाहिँ यहीँबाट भ्लग स्टार्ट गरिसकेको छु है। अनि उहाँ श्रीमानज्यू चाहिँ पर मलाई पर्खिँदै हुनुहुन्छ। अनि म चाहिँ यहाँ के भन्छ यो यहाँको सुन्दरतासँग एकछिन लुटुपुटु गर्दैछु क्या। वरिपरिको हुन्छ नि यो सुन्दरता प्लस चराको चिरबिरहरू सँगै अनि यो हल्का थोरै हरियो पलाउँदै गरेको चौरीहरूमा चाहिँ अब एकछिन सुन्दरताको सुन्दरता पान गर्दैछु है। अनि हामी चाहिँ यसै यसै अगाडि जाँदैछौँ। अनि फेरि हामी चाहिँ अब अरू बेला चाहिँ बङ्सिलाको बाटो हिँडिरहेको थियौँ, अनि बङ्सिलाको बाटो नहिँडेर आज चाहिँ हामी रानीटारको बाटो जाने भनेर फेरि नयाँ रुट पनि भएको हुनाले पनि विशेष अलिक मेरो लागि चाहिँ विशेष छ यो बाटोहरू पनि। त्यो भिडियो हेर्दै गर्नुहोला र मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ कृपया सब्सक्राइब पनि गरिदिनु होला है त भन्दै हामी चाहिँ अगाडि बढ्दैछौँ। अनि यता अब यो यति राम्रो, यस्तो शीतल है, यो चाहिँ हुन्छ नि अब यो सुहाना मौसम तराईको मान्छेहरूलाई हुन्छ नि, तलतिर गर्मीले हप हप हुँदै गरेको मान्छेहरूलाई त
अहिले 4-5 घन्टामै देखिहाल्छ अहिले हप्ता।
यो त के भन्छ नि स्वर्ग जस्तै हो है। त्यो हप हपमा म पनि पुग्नेवाला छु आज है। अब निकै समयपछि भनौँ 3 महिना 4 महिनापछि अब म पनि झर्दैछु आज। अब यस्तो राम्रो यो सुहाना मौसमलाई छोडेर चाहिँ अब तराईको गर्मी खानु। कस्तो राम्रो, यता त राम्रो रहेछ बाटो त है।
गाडी कुद्ने बाटो
ए रेगुलर गाडी कुद्ने हो यो? यहाँसम्म आउँछ गाडी?
रानीटारको कहाँनिर सानो बाइक छ टाढा
ए त्यसरी पो।
अहिले भएर बाटोमा भेटिन्छ गाडीहरू।
कस्तो शीतल, आमामा शीतल त होइन, जाडै छ नि यहाँ त।
लेख यो थिएन भने त लेख
अन्त हो है। निलयले हाम्रो भोचुला पनि सबै ठाउँमा चाहिँ अब लाइनको विस्तार भइसकेको छैन रहेछ। यहाँ पोलहरू मात्र ठिङरिङ्ग उभिरहेछ है। यो बाटो चाहिँ म फर्स्ट टाइम आएको, त्यो भएर आजै देख्दैछु है। अब हाम्रोतिर चाहिँ निकै अगाडि नै लाइन आइसकेको हुनाले अब पहिल्यै आएको जस्तो लाग्ने, यता त बाँकी नै रहेछ है, दुःखको कुरा। यो चाहिँ स्कुल हो होइन। अब सल्लाहहरू बढेर ठुलो ठुलो भएछ, त्यो बेला चाहिँ यो सल्लाहहरू सानो सानो थियो है।
यो स्कुलमा लेखेको
यता पनि पस्यो साथीहरू कतिजना। अनि आमामा यत्रो ठुल्ठुलो घरहरू भएछ है, त्यो बेला यस्तो घरहरू थिएन। अनि सानो सानो गोठहरू, लामो लामो बर्खीहरू थियो क्या। धेरैभन्दा धेरै अब के भन्नु एकदम त्यो तितो खालकै है त्यो भनेको यो के भन्छ छेरहरू। यो घरहरू सानो सानो झुप्राहरू पो थियो त, यस्तो दामी दामी भएछ होइन त। आमा ठुलो बजार पो भएछ त हौ यहाँ त। ए लौ पुरा यस्तो ठुलो बजार भएछ है यहाँनिर। यस्तो बजार थिएन, सानो सानो झुप्रा, लामो लामो गोठ स्टाइलको दोकानहरू थियो। राम्रो बजार भएको रहेछ अहिले। यो चाहिँ ऐतिहासिक दाब्राङ भन्ज्याङ अब यो जो जोसँग सम्बन्धित छ होइन, सबैजनालाई नहोला, तर हामी थुप्रै साथीहरूको चाहिँ अब एक खालको हुन्छ नि तितो मेमोरी बोकेको ठाउँ हो यो दाब्राङ भन्ज्याङ चाहिँ। थुप्रो निस्किँदै गर्दा गाउँबाट निस्किँदै यता हामी राति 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 हिँडेको थियौँ।
धुप्यो धुप्छ होला नि। ए निकै राम्रो घुम्ने ठाउँ बनाएको छ नि त यहाँ त नि।
अशोक दाइले बनाएको यो के गर्दा भन्छ नि यसो पाँच बनाएको।
ए अशोक दाईको कार्यकाल दोस्रो कार्यकाल हो अहिले के अरे अहिले। ए यसरी तारबार पनि तार घेराबाट पनि राखेको। अनि हुन्छ नि यहाँ चाहिँ हामीले एकछिन बिसाएर नै फोटोहरू खिच्यौँ होइन। यो हुन्छ नि यो सानो सानो थुम्का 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 होइन, अनि माथिको यो सल्लाहहरू अब सुन्दरताको कुरै छोडौँ होइन, एकदम मन आनन्द छ यहाँ होइन बस्दाखेरि। अनि हामीले चाहिँ एकछिन यहाँ फोटोसोटो खिचेर हामी चाहिँ बाटो अगाडि बढ्दैछौँ। उहाँ चाहिँ अब हतारिनु हुँदैछ, हुनु पनि अब निकै बजिसकेको छ अहिले यहाँनिर घडीलाई हेर्दाखेरि निकै घडीले बजाइसकेको छ, त्यही भएर हामी चाहिँ अगाडि बढ्दैछौँ। अब हामी चाहिँ पुग्यो राके बजार। पुग्न आँट्यौँ नि त, त्यही अगाडि त हो, त्यही अगाडि त हो राके बजार।
होइन।
अनि म त आएको एकपटक। यो कति नम्बर वडा पर्छ नि आमचोकको? वडा यहाँ सशस्त्र क्याम्प छ नि। अनि यहाँ चाहिँ सशस्त्र क्याम्प पनि छ, पहिलादेखि नै थियो। यहीँ पल्लोपट्टि लाग्छ क्या बजार। भोटबारे आज म साथीहरूसँग थिएँ। अनि हामी चाहिँ अब बालाङ्खा पुग्न लाग्यौँ है, बालाङ्खा बजार। अनि यो चाहिँ आमचोक गाउँपालिकाको केन्द्र बालाङ्खा बजार।
अनि
पानी पऱ्यो, बर्खा लाग्यो, गर्मी सुरु भयो, तातो भयो नि त। राम्रो। भेडाहरू पनि छ त यहाँ, यति लेकमा लेखिरहेछ नि त भेडाहरू। धेरै पछि भेडालाई पनि देखेँ मैले। बालाङ्खा त धेरै सुन्नु नाम त सुनेको, तर होइन अब आएको थिइनँ, फर्स्ट टाइम आयो है। जस राम्रै बजारहरू के भन्छ विस्तार हुँदै गरेको रहेछ। शहीद पार्क चाहिँ ओहो हँसिया हथौडा, शहीद पार्क भवनहरू जस राम्रो बन्दै गरेको रहेछ। जस
तिनवटा साइज
को को नि शहीदहरू निकै जस विस्तार हुँदै गरेको राम्रै बजार पो रहेछ त। सिद्धार्थ ब्याङ्क रहेछ यहाँ।
ठुलो ठुलो हो।
ए सर यहीँ पढाउनुहुन्छ काकाले? ए फर्स्ट खेप आइयो, रमाइलो लाग्यो।
पालिकामा के हुन्छ ट्र्याक्टर भ्याउनुको लागि ट्र्याक्टर कस्तो हुन्छ
है।
उतार जान्छ क्या।
ए यहाँ चाहिँ गाउँपालिकाको कार्यालय रहेछ है। अब चाहिँ हामीले आमचोक गाउँपालिकाको केन्द्रलाई चाहिँ छोड्यौँ है। अब पहाडको बाटो गाह्रो छ हौ, गाह्रो छ। पाउडर त सिधैमा पाइन्छ यत्तिको साह्रै। आइपुग्यो। के भन्छ अरे, कति राम्रो रोड हौ आमा, कस्तो राम्रो हो आबुक र बेचुक हौ, दामी लाग्यो मलाई। यहाँ दोकान रहेछ। अनि हामी चाहिँ एकछिन आराम गर्नको लागि बिसायौँ। अनि हामी चाहिँ यस्तो दुलाम्मे बाटो छिचोल्दै छिचोल्दै लगभग हामी चाहिँ अब के अरे बालाङ्खा कटेर हामी चाहिँ के अरे पावला, यो पावला पाङ्चामा छौँ है। अनि अब चाहिँ तल कोसी पनि देखिँदैछ है।
अब हामी चाहिँ जोस के अरे कोसीको नजिक नजिक आइसक्यौँ है। बाटो चाहिँ यस्तै हो, अब डेन्जर बाटोहरू छिचोलियो, अझ योभन्दा खतरा खतरा है, धुलोदेखि लिएर घुम्तीहरू चुल्दै हामी चाहिँ अब रानीटारतर्फ लम्किँदैछौँ है। पहाडको बाटो यस्तै हो है, निकै अब रमाइलो हुन्छ। के अरे पछाडि बस्नुलाई पनि गाह्रो छ, कुदाउनेलाई त कस्तो छ थाहा छैन।
गाह्रो छैन,
गाह्रो छ र तपाईँलाई? आफै कुदिरहेको छ त।
200-300 किलोको बारेक अनि दुईजनाको लगाएको झन् 1.5 क्विन्टल होइन, आधी टन बोकेर हिँड्छ,
आधी टन बोकेर
आधी टन
अब टाढो बिहा गर्नुभयो त, त्यही भएर दुःख पाउनुभयो त बुढा, के गर्नुहुन्छ त? भिडियो पनि हल्लिएर गुचुक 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 हुँदैछ।
त्यही टन्न जाने पनि
कस्तो मजाको नि,
यो
एकदम नामै छैन क्या, कस्तो टक्क नाम राख्नु नि है उयोमा के यो बोर्डमा फलना नर्सरी अथवा चाहिँ समथिङ भनेर नि। फाइनल्ली हामी चाहिँ अब रानीटार आइपुग्नै आँट्यौँ होइन, केही मिनटकै दूरीमा चाहिँ हामी आइपुगिसकेको छौँ है। अनि यहाँ अनि यो पारिदेखिको चाहिँ चौनपा वार्ड नम्बर 1 को यो अमेजिङ भ्यू है। अब कति अब यो के अरे म मोबाइलमा हुन्छ नि क्याप्चर गर्दाखेरिको भन्दा यो खुद मेरो आँखाले हेर्दाखेरि एकदमै राम्रो हो, एकदमै सुन्दर देखिरहेको छ होइन। अब बाँकी त मेरो मोबाइलमा जति जस्तो आयो त्यस्तो तपाईँहरूलाई मैले देखाउँदैछु है। अनि यो हाम्रो चाहिँ सप्तकोशी कोसी अब यहाँ पुल बन्ने क्रममा रहेछ। अहिले हामी चाहिँ अब रानीटार चाहिँ लगभग झऱ्यो है, पहाडबाट आएको। यता त गर्मी बेसरी बढिसकेको छ है, अब त खालि मान्छेलाई त गाह्रो छ गर्मीले, उत्पातै मचाउला जस्तो छ।
जान्छ
फाइनल्ली हामी चाहिँ अब झऱ्यौँ कोसीमा, के अरे यो चाहिँ सप्तकोशी त होइन, अहिलेसम्म चाहिँ के के कोसी भन्छ, दुध कोसी। हामी चाहिँ दुध कोसीमा आइसक्यौँ है। अनि यहाँ चाहिँ अब पुलको निर्माणको लागि निर्माण सामग्रीहरू चाहिँ अब यतातता रहेछ है। जे होस् अब यो पुल निर्माण नभइसकेसम्मको लागि चाहिँ हाम्रो झोलुङ्गे पुल जिन्दाबाद है। हामी चाहिँ अब झोलुङ्गे पुल मार्फत पारी तर्दैछौँ।
एउटा
अब पुरा त्यहाँ माथि चाहिँ मुढा तारिरहेको छ है। त्यो चाहिँ अब जस्तै यहाँ चाहिँ अब पुल चाहिँ तीव्र गतिमा बन्ने क्रम जारी रहेछ है। अनि एउटा पिलर बनेर तयार भइसकेको छ, अनि एउटा बिचको पिलर बन्दै रहेछ है। अनि अब यहाँ पनि कोसीको भङ्गालो छोडेर जस एक साइड लगाएर अर्को पिलर चाहिँ बन्ने क्रम जारी रहेछ।
अर्को बिचको बन्ने बाँकी हुन्छ।
जस अब यो पुल बनिसकेपछि अब हामी भोजपुरीहरूलाई चाहिँ तराईसँग जोडिन सजिलो, एकदमै सजिलो हुनेछ है, त्यही आशा छ।
यता बाँसहरू
अनि यहाँ अहिले चाहिँ अब दुःख जिलो गरेर बाँसहरू मुढाहरू चाहिँ अब त्यसरी नाउ जस्तो के भन्छ पानी जहाज जस्तो बनाएर चाहिँ अब तारिरहेको छ। कति दुःख छ है। अब यो पुल बन्न बित्तिकैदेखि चाहिँ हामी भोजपुरीहरूलाई पनि केही सुखको महसुस हुने, के राहत महसुस हुनेछ है।
त्यो राख। यो पहिले बाँसको थियो,
पहिला ए
मुनि छ नि।
अँ ए ल त्यो बहिनी बसिरहेको रहेछ, पुलमा हावा खाँदै होला। ए नानीसँग रहेछ।
जैसे ही जादुई अंडा दीवार में मारता है, इसे भी एक लड़की मिलती है जिसे भी ये वो लड़की अपने साथ ले जाता है। ये सब देखकर ये बालू एक अंडा दीवार में मारता है, भी एक लड़की अपने साथ ले जाता है। अब यहाँ ये सोलू अकेला बचा होता है जो भी लड़की पाने के लिए जैसे ही जादुई अंडा दीवार में मारता तो।
अनि हामी चाहिँ अब यो रानीटारमा खाजा खाइकन अब चाहिँ फेरि हामी चौदण्डी गढी दरबार हुँदै हामी चाहिँ लाग्यौँ है। यहाँबाट चाहिँ खाजामा चाउमिन, अब यहाँको ठिकै थियो चाउमिन। अब भोकभन्दा भोजनभन्दा भोक मिठो भन्छ, त्यही भएर मिठो गरी खाइयो। त्यसपछि अब हामी चाहिँ लाग्यो। अब चाहिँ हामी चौदण्डी गढी राजाको चौदण्डी गढी दरबार हुँदै हुँदै हामी चाहिँ जाने भनेर चाहिँ अब लाग्यौँ। अबको यात्रा चौदण्डी गढीतर्फको।
यो चाहिँ पहिला यहाँ के अरे चौदण्डीगढीको चाहिँ रानीको नुहाउने ठाउँ, के नुहाउनु रानी पोखरी थियो क्या यहाँ चाहिँ।
पोखरी
अहिले चाहिँ मकैबारी रहेछ। अनि खोइ त पानी भनेको खोइ कता गयो पानी?
पानी छैन। ऊ त्यहाँ त्यो हेर त, पानी आउटलेट हुने ठाउँ त दुलो
अँ होला सायद, त्यस्तो त्यस्तो देखिन्छ त्यहाँ यसो हेर्दाखेरि। कहाँ छ त घर दरबार चाहिँ नि? कति टाढो छ?
दरबार त माथि
अझै टाढो छ? ए जस यहाँ राम्रो ठाउँ रहेछ, सायद कुवा थियो होला यसो हेर्दा, संरचना हेर्दा पनि त्यस्तो त्यस्तै लाग्छ है।
को आएन पोखरी।
पोखरी
यहाँ पर पर हजारौँ नालाहरू
छ मतलब
भ्यू के भ्यू मजा
ए नजर त्यहाँबाट बेलटारहरू देख्छ हो। ए आज ल यो के अरे यो भएर मात्र रहेछ नि। अनि हामी चाहिँ फाइनल्ली है यहाँ के अरे चौदण्डी गढी
गणेशको मूर्ति छ नि, यो प्राचीन हो।
हो र पहिलाको।
यहाँ एन्टिक थियो अरे होइन, यो दुईवटा हात भाँची लगाएको कुन त कसले
अँ कसले अनि पछि जोडिदिएको?
यो सिमेन्टीको
ल ए पछि जोडेको रहेछ। चाइनिज दुबो रोपेको रहेछ नि।
यहाँ भन्छ पहिले 200-300 वर्ष अगाडि हात्तीसार, तल हात्तीसारदेखि हात्तीहरूले बोकेर चाहिँ लिएको ढुङ्गाहरू भन्छ। यो उहिलेको जमानामा
अनि त नि त्यो यस्तो त अनि त्यो त मेसिनले काटेको जस्तो छ त ढुङ्गा त।
मेसिनले काटेको जस्तो। उयो जमानामा डकर्मीहरू कस्तो थियो, सिकर्मीहरू कति सिपवान थिए होला। अझै भन्नुमा आउँछ यो चाहिँ दरबारको माथिल्लो छानो भन्छ, यो सबै माटोले पुरिएको चाहिँ यसको मुनि दरबार छ भन्छ। तर खै पुरातात्विक विभागहरूले यहाँनिर संरक्षण चाहिँ गरेको छ, यो नेपाल सरकारबाटै संरक्षित हो। तर त्यहाँ यसो अनुसन्धान, खोज अनुसन्धान चाहिँ अहिलेसम्म भएको छैन। यो वरिपरि चाहिँ केही खनजोत गर्नु पनि दिँदैन। यहाँ पुरातात्विक विभाग बाहेक अरूले यहाँनिर केही खनजोत, केही यहाँको अब पौराणिक पुरानो संरचनाहरू चाहिँ के भन्नु त्यसलाई, अब त्यस्तो भेटेमा अब भएमा पुरातात्विक विभागलाई बुझाउनु पर्ने हुन्छ। ए हामी मान्छेहरू यस्तै त छौँ त नि, ढुङ्गातिर के के लेखिदिन्छौँ, नाम लेख्छौँ।
अनि जस यो ढुङ्गा कटाइहरू चाहिँ अचम्म मेसिनले काटेको भन्दा खतरा छ।
हेर हेर न यिनीहरू भन न, यो जमानामा काटेको ढुङ्गाहरू चक्का।
जस यो चाहिँ के थियो, के को चक्का हो कुनि? यस्तो चक्काहरू पनि छ होइन, यो के को हो थाहा भएन।
यो छतको हेर, यो छतै हो क्या, हेर त यहाँ।
तर चाहिँ कसरी छ त?
यो हेर न, वल्लोपट्टि र पल्लोपट्टि हेर त, यस्तो यहाँ सेन्ट्री बस्नेहरू हो क्या।
अँ त्यो त हो है।
अनि ऊ छतमा यसरी हिँड्ने हुन्छ नि सेन्ट्रीको, हो त्यो हो क्या।
ए अँ मेबी हुनसक्छ है।
यो सब वरिपरि नै छ है, यसको एरिया हेर त, यो सबै त्यस्तो छ।
अँ
अब बमहरू यसरी हान्यो भने यसरी गरेर यसरी जान्छ भनेर यस्तो सर्टकट बनाएको छ क्या।
ए कोड कोड है,
फोहोरहरूले चुतियाले त्यहाँको झिकी पठाएको हेर, केही थियो होला नि त।
के थियो? ए जस आनन्द अँ
ऊ त्यस्तो ग्याप छ नि, हो त्यो ग्यापले गर्दा चाहिँ यो सबै दरबार यस्तै आकारमा छ।
रहेछ नि, यस्तो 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 ठक ठक कस्तो मिलाएर यस्तो कोण कोण कोण।
त्यतिखेर हेर त केले यति सिधा बनाएको,
अँ भने क्या यो सबै त मेसिनले काटेको जस्तो छ ढुङ्गाहरू। अनि यहाँबाट यतातिर कोसीको पुरा यस्तो दृश्य है, कस्तो आनन्द हुन्थ्यो होला यहाँको राजा रानीलाई त बस्दाखेरि पनि शीतल।
कहाँदेखि दुश्मन कहाँदेखि आउँदो पऱ्यो सब देखिहाल्छ नि।
यो राम्रोसँग खुल्नु हो भने चाहिँ यहाँबाट सबै देखिने रहेछ, बसाहा बेलटारदेखि लिएर उता कोसीहरू चतराहरू पनि देखिन्छ होला सायद है।
तर अरू सबै गर्छ
यहाँ उहिलेको राजाले यहाँ किन रोज्यो भन्दा एक त यहाँ हाइटमा सेफ्टी अनि प्लस एकदम शीतल, तल समथर भूभागबाट रैतीहरूलाई बोकाएर सब थोक यहाँ ल्याउने अनि यहाँ इन्जोय गर्ने राजा रानी चाहिँ खाने, अनि आफ्नो के भन्छ आफ्नो गढीको सेफ्टी पनि हुने। यस बाठा उहिलेको राजाहरू पनि।
यहाँ बस त,
ल कस्तो मजाले वरिपरि पुरा बङ्कर चाहिँ खत्रै बनाएको है।
त्यो जमानाको त्यही भएर त त्यसको पल्लोपट्टि चाहिँ वाल बनाएको।
यहाँ चाहिँ चौदण्डी गढीको चाहिँ पर्यटकीय स्थल जस्तै रहेछ। यति धेरै हामी हुँदाहुँदै पनि यति धेरै घुमन्तेहरू आइसक्नु भएको छ। अनि हामी चाहिँ अब यति घुमिवरी है फर्किँदैछौँ बुढारामा चाहिँ। अब यहाँ त बसिरहँ जस्तो त लाग्छ, तर पनि के गर्ने समय सीमा होइन, घर जानुपर्ने भएर चाहिँ हामी घर जाँदैछौँ। तर एकदमै जस घुम्न लायक ठाउँ रहेछ है। अब यो गर्मीको मौसममा त झन् साह्रो यहाँ आएर यहीँ रातै कटाउनु जस्तो क्या है, क्याम्पहरू राखेर, यो त मान्नै पर्छ है।
यहाँ न यो इँटा काटेको
अब अहिले त मेसिन, अनि यो त कस्तो ढुङ्गै हो, ढुङ्गा त हो त है।
ढुङ्गा सबै
कहाँबाट ल्यायो होला है यत्रो ठुल्ठुलो ढुङ्गाहरू?
यो तल हात्ती सारदेखि सारेको हो नि। यहाँ इन्टरलक कस्तो मिलाएको हेर त।
हो, कस्तो डेन्जर गर्छ साँच्चै नि, चट्टै यो।
त्यो चाहिँ भूकम्पले गरेको क्या अस्ति, त्यसो त थिएन, भुँडी निस्केको त
ए चिटिक्क थियो, अचम्म गरी है त्यो बेलामा, अब कति सय वर्ष अगाडि।
यसरी भनेको क्या।
ए त्यो झ्याल हो कि जस्तो।
यो भित्र छ नि ज्याला नि, यो भित्र माथिको हो क्या।
लु मर्मत गर्नु, मर्मत गर्नु होइन, मान्छेको खुट्टामा लाग्छ है पल्टे झरेर। फाइनली आजको चाहिँ के भन्छ हाम्रो यात्रा त अझै बाँकी नै छ होइन, घर पुग्न अझै टाइम लाग्छ होइन। कतिमा पुगिन्छ अब घर?
अब एउटा कञ्चनपुर भन्ज्याङ आउँछ, अनि सुगाचरी भन्ज्याङ, त्यसपछि
अझै हाम्रो के भन्छ ट्राभल बाँकी नै छ। तैपनि अब आजको यो हुन्छ नि हाम्रो चौदण्डी गढीको घुमाइ चाहिँ लगभग यहीँ सकेर हामी चाहिँ फेरि अगाडि जाँदैछौँ अब। अनि हामी चाहिँ अब चौदण्डी गढीको के भन्छ भ्रमण गरिवरी अनि अब
बजार।
त्यो मजाको वाटरफल रहेछ है यहाँ, बेलटारबाट पनि देखिन्छ अरे हो। ए यो ठाउँको नाम चाहिँ यतिर कञ्चनपुर त पश्चिममा पो थियो त, यहाँ पनि छ। मजाको ठाउँ रहेछ है, कस्तो आनन्द क्या, शीतल है।
उता पर गुम्बा पनि
गुम्बा तामाङहरू छ यहाँ। ए हो रहेछ, वाह कस्तो दामी, यहाँ त दिनरात बस्नु जस्तो नि शीतल।
हामी 5 कक्षा पढ्दाखेरि यहाँ स्कुलले टुर लिएको हिँडाउँदै
यहाँ टुर। ए बेलटार कति बेला आइपुगिन्छ, कति कति घन्टामा आइपुगिन्छ यहाँ? ए तर त्यसो रमाइलो ठाउँ रहेछ नि यहाँ पनि। ए पानीको पाइपहरू चाहिँ किन यति साह्रो यो छ कष्ट। गडन्ता वार्ड नम्बर 1 नै हो नि बुढा यो। चौनपाको वार्ड नम्बर 1 पनि आमामा निकै बेर भइसक्यो हामी हिँडेको, अझै सकेको छैन है। यो चाहिँ गडन्ता गाउँ रे। अनि उता पर चाहिँ त्यो हुन्छ नि उता बङ्सिला घाट हुँदै आउने बाटो देखिरहेको छ। अनि यो हाम्रो यताबाट आउने बाटो जस हामी भेट्न लागेको छौँ, सुगाचलीमा भेटिन्छ होइन बुढा? यहाँबाट आज खतरा हिँड्यो घुमियो। अब यहाँबाट चाहिँ धेरै लाग्दैन हामीलाई, त्यही 15-20 मिनटको 15-20 मिनटपछि हामी ठ्याक्कै घर पुग्नेछौँ है।
यो बाटो गइरहनु तिमीलाई
गएर आएको, पहिल्यै गएको त हामी त्यो बाटो, अस्ति नै एकपल्ट गएको होइन।
कहिले हो त?
हजुर भेट्नु भयो। फाइनल्ली हामी चाहिँ वीरेन्द्र बजार आइपुग्यो है। राम्रो मिल्यो तपाईँलाई पनि। वीरेन्द्र बजार हाम्रो नुन खाने बजार राम्रो छ है। यहाँ चाहिँ कस्तो पिच भएको बेलुका के अरे यति बजार बजार चाहिँ है, कस्तो मजाले पिच गरेको के।
कहिले त
यो बिरुवाहरू त्यो कस्तो दामी हुन्छ नि। ल किन हात छोडेको? साह्रै गलो आफै त कुद्छ नि बाइक।
अहिले त
के अरे यहाँको चाहिँ चल्दै अब चाहिँ हाम्रो होम टाउन के भन्छ बेलटार पुग्न आँट्यौँ है। केही मिनटको दुरीमा छ बेलटार है। अनि हामी चाहिँ अब केही बाटोहरू हुन्छ नि, अप्ठ्यारो सजिलो बाटोहरूलाई छिचोल्दै छिचोल्दै हाम्रो होम टाउन, मेरो बुढाको घर, मेरो पनि घर बेलटार पुग्नै आँट्यौँ केही मिनटकै दुरीमा। अब चाहिँ हाम्रो घर पनि आइपुग्न लागिसक्यो है। अनि हामी चाहिँ के अरे यो चाहिँ अब यो स्थायी बजार चाहिँ यता रहेछ बेलटारीहरूको। अनि यो परको चाहिँ अस्थायी बजारहरू, अस्थायी घरहरू सबैजनाको है। चाहिँ अब पुग्न लाग्यौँ। यो चाहिँ गोरे के भन्छ कि कुन ठाउँको बुढा यो बेलटारको?
सीता पाइला सिलिकन।
सीतापाइला। ए अँ, हामी चाहिँ सीतापाइलाको लाइनमा छौँ। अनि अब हामी चाहिँ केही मिनटमै घर पुग्दैछौँ है। यहाँ चाहिँ के हो?